हुने बेला यही ढुङ्गामा मैले त्यो बोकाहरू प्राणी हत्या गरेको कारणले म 500 वर्ष नरकमा पुगेर तल बस्यो। म फेरि 500वटा बोका जन्म भयो, 500वटा मैले यही ढुङ्गामा म रेट्यो। फेरि आजको दिनमा चाहिँ अब मेरो लास्टको शरीर भएको कारणले।
नमस्ते, मेरो गाउँघर च्यानलमा फेरि मैले गोठबाटै भिडियो सुरु गर्न लागेको छु। नयाँ भिडियोको साथमा उपस्थित भएको छु, हेर्दै गर्नुहोला। सबैजनालाई स्वागत गरेर पनि बिर्सेछ, स्वागत छ भन्दै अब चाहिँ फेरि भिडियो के को भिडियो हुनेछ भने यहाँ माथि जम्बो चौतारामा घर पूजा हुने रे, लामाको घरमा लामा दिदीहरू लामा लाएर पूजा गर्नुहुन्छ अरे, खर्को काट्ने रे भन्ने जस्ता सुनेको थिएँ।
नमस्कार छ।
प्रसाद खान आऊ है भन्ने छ दिदीले, जान्छु, हेर्दै गर्नुहोला।
शर्मिला दिदी।
शर्मिला सिङदाम दिदीको घरमा।
दशौँ दिशामा बस्नुभएको बुद्ध र बोधिसत्वहरू, गुरु रिम्पोछे ल भगवान् बुद्धहरूलाई चाहिँ आज मैले यो दान गर्दैछु भन्ने भावना हुनुपर्छ। अनि फेरि अर्को चोटि चढाउनु बेला चाहिँ जति पनि तपाईँको यहाँको है नाग नागिनी सिमी भूमि अशुद्ध भएको छ भन्छ नि, हामीले जति पनि आफ्नो कार्यहरू गर्दै जाँदा चाहिँ यो नागहरूको ठाउँमा असर गर्छ अरे।
त्यहाँ चाहिँ होम लगाउनुलाई बालो छ।
जस्तै हामीले जहाँ भए त्यहीँ अब भनौँ न पिसाबहरू फेर्ने, दिशाहरू गर्ने, खकारहरू फाल्दाखेरि चाहिँ नागको स्थानहरूमा असर परेको हुन्छ भन्छ। अनि उहाँहरूलाई असर पऱ्यो भने तपाईँको घरमा कहिले पनि शान्ति नहुने, खालि नोक्सान हुने, बिरामी आराम बिरामहरू आइपर्छ भन्छ कि। अनि यो आज मैले 2 घन्टाभित्रमा गरेको पुण्यलाई चाहिँ जति पनि यो मैले जीवनभर गरेको त्यो नराम्रो कर्महरू चाहिँ शुद्ध होस् भन्ने भावनाले चढाउनुपर्छ। अनि फेरि तपाईँहरूले फेरि चढाउनु भने चाहिँ जति पनि तपाईँको के भन्छ धेरै इच्छाहरू हुन्छ नि होइन, तपाईँको मनको भावना के भाकाले पूजा गर्नुभएको छ, चोटिचोटि चढाउनु भयो भने अलिअलि गरेर। अनि एउटा चाहिँ के भन्छ तपाईँको यहाँको जति पनि बितेर जानुभएको छ नि, पितृ बाउको बुवा, बुवाको बुवा, आमाको आमा, आमा सबै पितृहरू, हाम्रो पितृदान गर्ने भन्छ नि, त्यो पितृहरू चाहिँ हामीले जति पनि बुवाको बुवा, आमाको आमाको पितृहरू चाहिँ मुक्त नभएको हुन्छ भन्छ कि। जति पनि हाम्रो बुद्धिस्टमा चाहिँ संस्कार आउँछ, घिउहरू गर्छ, पुण्य कर्म गर्छ, मुक्त हुन सक्छ भन्छ। तपाईँको भनौँ न यो क्रिस्चियनहरू बत्ती पनि दिँदैन, हामीले पानी चढाउने सबै ढुङ्सीहरू चढाउने गर्छ नि होइन। त्यस्तो गरेको र उहाँहरू नगरेकोले पुण्य उनीहरूको मुक्ति हुँदैन भन्छ कि। त्यस्तोहरू अमुक्त प्राणीहरू छ भने सबै म यो दान गरे बाबा चाहिँ मुक्त होस् भन्ने भावनाले चाहिँ हाल्नुपर्छ है। एकछिन मनमा त्यो भावना गर्नुपर्छ। पूजा भनेको चाहिँ तपाईँको मनको भावनामा भर पर्छ। जति पनि यहाँ लामा आउनु भएर पूजा यहाँ छोइ गर्छ नि, हामीले चाहिँ यो पढ्छ होइन। हजुरहरूको मनमा चाहिँ भावनाहरू राम्रो भएन भने जतिसुकै करोडै खर्च गर्नुहोस्, तपाईँको मनमा धेपा छैन, विश्वास छैन, यदि राम्रो तपाईँको मनमा श्रद्धा छैन भने पूजा गरेको फलिफाप हुँदैन भन्छ है। 2 घन्टा भए पनि आज चाहिँ मैले धर्म गर्दैछु, पुण्य गर्दैछु, जति पनि मैले खर्च गरेको भए चाहिँ अहिले हामीले सानो पूजा भन्छ, सानो पूजा गर्न पनि 9-10 हजार खर्चहरू भइरहेको हुन्छ। त्यो हामीले खर्च गरे अनुसार चाहिँ आजको 2-3 घन्टा गरेको पुण्यले पनि धेरै पुण्य मिलोस् भन्ने भावना चाहिँ तपाईँहरूले एकछिन मनमा भावना गर्नुपर्छ ल। अनि त्यो चढाउने बेलामा चाहिँ मैले जे जे भन्नु भनेको छ नि त्यो हजुरहरूले एकदम मनमा सम्झेर चाहिँ अनि बिस्तारै ओम आहुङ भन्ने अनि हाम्रो ओम आहुङले चाहिँ के गर्छ, काया वाक चित्त भन्छ नि।
भित्र जान मिल्छ? भित्र जान मिल्छ म?
ओम आहुङ चाहिँ 3टा अक्षरले काया वाक चित्तको सगुनहरू हो भन्छ। त्यो चाहिँ तपाईँको मन, वचन र कर्मबाट भएको अशुद्ध कर्म चाहिँ शुद्ध हुन्छ भन्छ है।
गाली
त्यही भएर तल जानु भएर ओम आहुङ भनेर यसो थालले हाल्नुपर्छ ल। एकछिन मनमा भावना गरेर बोक्नुहोस्। ओम आहुङ बज गुरु पेमा सिद्धे, ओम आहुङ बज गुरु पेमा सिद्धे, ओम आहुङ बज गुरु पेमा सिद्धे, ओम आहुङ बज गुरु, ओम आहुङ बज गुरु पेमा सिद्धे हो राम या खान तो मैं गाले संसार सब मे भाइ से के तुझे दया के तो के मन का न्यम दो ढोबा गिरो मा ओ मा ओ मा ओ नो मा सर्व दा गा दा ब यो बि स म के बे सर्व दा ग मा उ गा दे स ब र न य म ग ग न ग सो न बे सर्व दा दा ग दा ब यो बे सर्व दा ग मा उ गा दे स ब र न य म ग ग न।
हजुर, खाजा न खानुपर्छ र पर्खिन एकछिन, म होम लगाएको भिडियो गर्छु।
प्रसाद खाँदैछन्। लौ मलाई पनि आउन लागेछ। म यहीँ बस्छु, म यहीँ बस्छु। ल रुगाको दबाई हुन्छ होला है। ल है पूजा घरको दिदी है उहाँ चाहिँ। ल है त यी धेरै हुने हो क्या आफै यस्तो त धेरै हुन्छ होला।
अब त 25 रुपियाँको हो यो सानो गिलास।
हुन्छ यो। पर्दैन पो। अचार चाहिँ दामी भएछ है मलाई। यहाँहरूको त पसल पनि छ। ए सबै खानेकुरा छ है टक्क लगाएर। त्यहाँ चामलहरू, फ्रिज, किला काँटा सब छ है।
ढोल, त्यसलाई भन्छ ढोल। ढोल भनेको उद्धार, त्यो दुःखबाट उद्धार गर्ने नै मा हो, आमा। ढोलमा तारा भन्ने चाहिँ तार्ने, दुःखले तार्न सक्ने चाहिँ ढोलमा हो। अहिले कलियुगमा, अहिले कलियुग भन्नाले यो अहिले युग समयमा चाहिँ के चल्दैछ भनेदेखि गुरु रिम्पोछे र ढोलमा मात्रै चलिरहेछ अहिले युग समय।
होस् भैया।
गुरु रिम्पोछे र ढोलमाको समयमा, यो समयमा गुम्बामा जहाँ जहाँ गुम्बा हुन्छ उहाँहरूको मात्रै पूजा हुन्छ। अहिले अरूको पूजा हुँदैन, छैन। अब अरूको युग सकिसक्यो भन्छ। यो किन सकेको भन्दाखेरि जति गर्दा पनि सोचेको कामहरू छिटो प्राप्त नभएको अहिले संसारमा। जुन काम गर्दा पनि किन सक्सेस भएन भन्दाखेरि त्यो युग सकेको कारणले गर्दा, त्यसको समय सकेको, समय सकेको कारणले गर्दाखेरि उसको समय भनेको चाहिँ फेरि यो दिनको समय हो कि उसले गरेको पहिलेको बाचाको समय, बाचा गरेको समय सकेको हुन्छ। जति जति बुद्ध बोधिसत्वको समय किन सक्छ भने उहाँले यति सालसम्म म यो काम गर्छु भनेर उहाँले बाचा गरेको हुन्छ। हो त्यसलाई भन्छ समय भन्छ, समय भन्छ, छेउभित्र समय भन्छ त्यसलाई। त्यो समय चाहिँ अहिले कसको चलिरहेछ भन्दा गुरु रिम्पोछे र ढोलमाको मात्रै चलिरहेछ। गुरु रिम्पोछे भनेको चाहिँ सबैभन्दा संसारको सबैभन्दा ठुलो नै चावा नै गुरु रिम्पोछे हो। किन गुरु रिम्पोछे भन्दाखेरि गुरु रिम्पोछे चाहिँ अहिलेसम्म मृत्यु भएको छैन। हामीले हेर्दाखेरि छेउमा देख्छ, फोटोमा छ, मूर्तिमा छ होइन। गुरु रिम्पोछे अहिलेसम्म मृत्यु भएको छैन। कुन ठाउँमा छ त भन्दा गुरु रिम्पोछे सिम्बु युलमा छ। कहाँ त सिम्बु युल भन्ने राक्षसको ठाउँमा छ, राक्षसको देशमा छ। किन त भने राक्षसको देश चाहिँ किन त भन्दाखेरि पहिले हामी यो नेपाल देश, नेपाल भूमि चाहिँ राक्षस थियो अरे पहिले पहिले है।
उयो चाहिँ उता चाहिने।
तपाईँहरूले मैले अलिकति बतायो। लु तपाईँहरू एकदम सम्झेर बसेर एकछिनमा सम्झिनु ल। अनि जिजुन फामाढोलमा कुन रूपको बस्नु भएको छ, कुन रूपले ध्यान बसिरहेछ, जबसम्म नभनिकन त सबै कुरा थाहा हुँदैन होइन। गुरु रिम्पोछे अहिलेसम्म बित्नु भएको छैन। हाम्रो घरमा चाहिँ गुरु रिम्पोछेको बिहान पूजा भयो, अघिको पूजा गुरु रिम्पोछेको भइसक्यो। तपाईँहरूको एकदम गुरु रिम्पोछेको पूजा चाहिँ अहिलेको युगमा त्रिकाल भन्छ, त्रिकाल। पहिलेको, अहिलेको, अब आउने भविष्यमा चाहिँ गुरु रिम्पोछेको युग। सकेसम्म प्राणीहरू सकेसम्म हत्या नगर्नु होला।
खुसी बस्छु म त, सजिलो लाग्छ।
प्राणी हत्या गरेपछि दुःख जति भए पनि दुःख पाउँदै जान्छ। बरु प्राणी यति मासुहरू बेच्नु छ भने अरूबाट चाहिँ लिएर आउनु, आफ्नो घरमा सधैँ प्राणी हत्या नगर्नु। प्राणी हत्या गर्ने बित्तिकै तपाईँहरूले दुःखको महसुस आउँछ, त्यसको दुःखको परिणाम आउँछ। त्यो दुःख आउने बित्तिकै तपाईँलाई कसैले रोक्न सक्दैन, न लामाले रोक्छ, न झागले रोक्छ, न मात्रले रोक्छ, न इसुले रोक्छ, न सबै केही चिजले रोक्न सक्दैन। तपाईँहरूले दुःख भनेको चिज चाहिँ त्यहाँबाट आउने बित्तिकै, त्यसको आत्माले सराप्ने बित्तिकै हामीलाई पैसा भए पनि पैसा नाश हुन्छ, धन सम्पत्ति भए धन सम्पत्ति नाश हुन्छ, आफ्नो दिन दशा रोगबाट हामी ग्रस्त बस्नुपर्ने हुन्छ। चिन्तै चिन्तामा, पिरै पिरमा, टेन्सनै टेन्सनमा सधैँ बसिरहनुपर्छ। सकेसम्म यति मासुहरू बेच्नु छ भने अरूबाट ल्याएर बेच्नु, बरु 5-10 रुपियाँ फाइदा गरेर बेच्नु होइन। सकेसम्म आफ्नो बुद्धिस्टको हाम्रो घरमा प्राणीहरू हत्या नगर्नु होला।
दाइ दाइ, तिल कहाँ छ?
मैले त फेरि तपाईँ मैले देखेको छैन, तर हत्या चाहिँ सकेसम्म नगर्नु।
तिल त्यसो।
हो, हामी बुद्धिस्ट हो, तर प्राणीहरू मासु खाऊ होइन, मैले पनि मासु खान्छ, सबैले खान्छ मासु त होइन, खाऊ, अब बेच्नु, किनभने हाम्रो कार्य पनि त्यस्तो छ। तर बेचेर पूजा आजा पनि गर्न नबिर्सिनु। मैले यो किन तपाईँहरूको लागि हो, मेरो लागि होइन। म त स्वयं लामा भयो, स्वयं म छ, मलाई त ठिक छ, तपाईँहरू बचाएको मैले, किनभने तल ऊ त्यहाँ बाघ छ, त्यो बाघको मुखमा चाहिँ नपर्नुहोस् है, त्यो बाघको ठाउँमा चाहिँ नजानुहोस् है, तपाईँ यताबाट जानुहोस् भन्ने मात्रै हो मैले है। तर त्यो बाघको ठाउँमा जानु नजानु तपाईँहरूको इच्छा हो नि, तर नजानु भन्ने मात्रै हो मैले एउटा रोक मात्रै। सकेसम्म प्राणी एउटा हत्या गर्ने बित्तिकै 500 वर्ष नरकमा बस्नुपर्छ। एक दिन के भएर भन्दाखेरि एउटा कहानी कथा भन्छु। कुन गवा भन्ने चाहिँ एउटा जङ्गलमा भिक्षुटन गरेर हिँड्ने बेलामा 5जना पण्डितले चाहिँ के गरे रे भन्दाखेरि बोका काट्दै रहेछ अरे के, बलि दिँदै रहेछ अरे होइन। रुखको फेदमा चाहिँ यत्रो ढुङ्गा थियो अरे, ढुङ्गामा चाहिँ प्या बे गरेर बलि दिँदै रहेछ अरे। अनि लास्टको बोका चाहिँ अनि त्यो कुन गाउँमा चाहिँ यसो हेरेर बस्नुभयो अरे, अबै यिनीहरू त बलि दिँदै रहेछ, म पनि काट्छ होला सायद भन्ने डरले रुखको फेदमा यसरी लुकेर हेरे रे। अनि एउटा बोका चाहिँ के भयो भने अनि पर्सिन्छ नि होइन, यसो यसो पानी हालेर फ्रुसी गर्दै फ्रु भन्छ नि होइन, यसो यसो नगर्ने रे। अब यो के भयो, अचानक अचम्मै भयो, सबै बोकाहरू त त्यस्तो फ्रुसी गरेर काटिसक्यो, अब यो एउटा बोको चाहिँ ठुलो बोको चाहिँ लास्टमा काट्छु भनेर उनीहरूले त्यस्तो यो चाहिँ काट्नु पऱ्यो भनेर यसो गरेपछि नफुट्ने। अनि एकछिनमा त्यो बोको त मान्छे त हा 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 भन्ने हाँस्यो अरे के, ओहो किन हाँस्यो त यो बोको त, अचम्मै लाग्यो, पण्डितहरू त दङ पऱ्यो, त्यो खुकुरीहरू सबै हातमा झरिसक्यो यो मान्छे। अनि फेरि एकछिन त हुम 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 भनेर रोयो रे के बोको त है। रोएपछि चाहिँ किन ओहो त्यो बोकाले के भने, हेर्नुहोस् म 5000 वर्ष पहिले तपाईँहरू जस्तै पण्डित थियो, त्यो पण्डित थियो, पण्डित हुने बेला यही ढुङ्गामा मैले त्यो बोकाहरू प्राणी हत्या गरेको कारणले म 500 वर्ष नरकमा पुगेर तल बस्यो, म फेरि 500वटा बोका जन्म भयो, 500वटा मैले यही ढुङ्गामा म रेट्यो। फेरि आजको दिनमा चाहिँ अब मेरो लास्टको शरीर भएको कारणले तिमीहरू पनि तल फेरि नरकमा पुग्छ, त्यही भएर म हाँसेको। तर तिमीहरू पनि बोका जस्तै म जस्तै फेरि काट्छ, यहीँ ल्याएर काट्छ, त्यही भएर म रोएको भन्नुभयो बोकाले। त्यहाँदेखि त्यो बोका चाहिँ विपत्त छोडेर हात छोडेर बचाऊ, म अब यो काम गर्दिनँ भनेर पन्नेदारहरू बाका बाघ भयो। हो, त्यो बलि दिएको यो प्राणी हत्या गरेको पुण्यले चाहिँ 500 वर्ष एउटा प्राणी हत्या गरेको 500 वर्षसम्म भोग्नै पर्छ, एकदम भोग्नै पर्छ। यो ग्यारेन्टी मैले, किनभने म लामाले झुटो कहिले बोल्दैन। यो हो। हुन त नकाटेर त मासु पाउँदैन, तर भए पनि आफूले नकाट्नु, अरूले चाहिँ गर्यो भने ठिक छ है, अरूले गर्यो भने बरु सकेसम्म नगर्नु भन्नु, तर हामीले प्राणी हत्या गरेर नगर्नु।
घाम तापेर बसिरहेछन् पाँचवटा छवटा बाख्रा। घाम ताप घाम ताप, कोही सुतेर ऊ अर्को सुत्ला खनेर बस्यो। ल खसी खा खा, कोही चाहिँ खाइरहेछ है कचराङ कुचुङ। ल मजाले घाम तातो आनन्द लिएर सुतिरहेछन् आनन्दले। दुई तला उता पनि एक तला खाइरहेछ है।
खसी, ठुलो खसी। बत्ती गोठको किचनको बत्ती बनाइरहनु भएको छ हस्बेन्डजीले चाहिँ।
बडा हाकिमहरूले देखेन, अँध्यारो भयो।
म चाहिँ पूजाबाट चाहिँ अघि नै आएको, पूजाको बत्ती बालेको चाहिँ
किन आएको त
देखाउने भनौँ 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 भने त दिनभरि लाग्ने रहेछ,
बत्ती नबालिकन
त्यही भएर म चाहिँ आएँ। अझै 1-1.5 घन्टा लाग्छ भन्ने कुरा भयो। 1-1.5 घन्टा बढी पनि लाग्थ्यो होला। अब त्यो किताबको ठेली हेर्दा आधी मात्रै भएको थियो, भर्खर आधी भयो।
टन्न खायो भागेन।
म त्यो त किन ढिलो आएको भने छैन आज, त्यो त आज किन ढिलो आयो भने। कुम्बा बालेको चाहिँ मैले देखाउनु पाइनँ, हेर्नुहोस्। कुम्बा पनि 65वटा मात्रै छ रहेछ, 108वटा छैन रहेछ। नारायण पूजा र डोल्माको पूजा गर्नु लाग्यो अरे भन्ने कुरा थियो, हामीलाई त थाहा हुँदैन होइन।
हेरेपछि त्यहाँ बसेर हेरेर थाहा।
अब लामाको भाषाबाट भन्यो भने चाहिँ अब बुझ्दैन बुझ्दैन, पर्वतमा उल्था गऱ्यो भने त बुझ्ने हो।
त्यहाँ कथाले नि बुझ्छ नि।
त्यो भरे उल्था गऱ्यो भने मात्रै बुझ्छ के, नभए तामाङले पनि बुझ्दैन त्यो लामाको लामा पढेको लामा किताब लामा अक्षर।
उसले त जानिहाल्छ नि।
त्यहाँबाट गएन। अब सिद्धियो होला पूजा यतिखेर चाहिँ।
खाना लिएर आयो।
ए आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला। ल आजको भिडियो चाहिँ अब पूजामा गएको थिएँ होइन, पूजामा जान्छु भनेको थिएँ नि त बिहान, पूजामा गयो अनि त्यो प्रसाद खाजासाजा खायो। यसो प्रवचनहरू प्रवचन लामाले भनेको सुन्यौँ, हजुरले सुन्नुभयो होला भन्दै आजको भिडियो यति नै हुन्छ होला लगभग। अनि देश विदेश जहाँसुकै भए तापनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु भन्दै आजको भिडियो इन गर्न जाँदैछु। बत्ती बालेको चाहिँ मैले देखाउन सकेन होइन, अब टाइम लाग्ने रहेछ। अब म 11 बजी 11:30 बजीसम्म त्यहीँ बसिहालेँ। 9 बजी गएको मान्छे यहाँ फेरि घरमा आएर घरमा खाना नै बनाउनु परेको थियो, त्यही भएर मैले आएर घरमा खाना आएर बनाउने बनाएँ न त बस बस भन्दै हुनुहुन्थ्यो त्यो दिदीहरूले। म चाहिँ आएँ, घर आइसकेर खाना बनाएर हस्बेन्डले खाना खानुभयो। अनि मैले चाहिँ त्यहाँ खाजा खाएको थिएँ होइन, त्यही भएर मलाई खानु मन लागेन, मैले चाहिँ खाना खाइनँ। अनि त्यही भएर अब मैले बत्ती बालेको त्यो बत्तीहरू चाहिँ ठिकठाक पारेको देखायो, जलाएको चाहिँ अब भनौँ न दीप बालेको चाहिँ देखाउनु पाइनँ, माफ गरिदिनु होला भन्न चाहन्छु। अनि अब मेरो गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै मेरो भिडियो हेरेर अझै पनि साथ दिनुहोला, सपोर्ट दिनुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै आज चाहिँ भिडियो इन गर्न जाँदैछु। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भिडियो हेरिदिनु होला माया गरेर। भन्दै आजलाई चाहिँ अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई बाई बाई, अर्को भिडियोमा भेटौँ है त।